आफुल्ला सेवारो झोरले स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज नयाँ भ्लगमा म आइरहेको छु, तपाईहरुलाई मेरो नयाँ भ्लगमा पनि स्वागत छ। हाम्रो बाबु योरी कटवाल, यशस्वी कटवाल अनि शिला लामा अनि म गणेश कटवाल।
हाई भन त हाई।
आज चाहिँ के छ भनेदेखि हामी जावलाखेल जाँदैछौँ। जावलाखेल जानु लागेको चाहिँ किन हो भनेदेखि त्यहाँनिर चैत्र 30 गतेदेखि वैशाख 30 गतेसम्मको लागि फिस एक्सपो हुँदैछ। त्यो फिस एक्सपोमा चाहिँ अन्डर वाटर टनेल पनि छ। स्पेसली त्यहाँ अन्डर वाटर टनेल हेर्नको लागि पनि जान लागेको हो। अनि बच्चाहरूको लागि शनिबार भएकोले घुमाउनलाई पनि हुने, बच्चाहरू पनि रमाउने अनि मेरो एउटा नयाँ ब्लग पनि बन्ने भएकोले आज हामी कहाँ जाँदैछौँ त बाबु?
फिस टनल
फिस एक्सपो हेर्नको लागि जावलाखेलमा।
एक्सपो हो कि अक्वेरियम?
अनि त्यहाँ गएर चाहिँ हामी त्यहाँ कस्तो किसिमले चाहिँ त्यहाँ आज एक्सपो चलिरहेको छ भनेर चाहिँ सबै कुराहरू देखाउने नै छौँ भिडियोमा। भिडियो अन्तिमसम्म हेरिदिनु होला। चैत्र 30 गतेदेखि सञ्चालनमा आएको फिस एक्सपो हो त्यो, वैशाख 30 गतेसम्म चल्नेछ।
जुको साइड एउटा अक्वेरियम हुनु पर्यो।
फाइनल्ली हामी अहिले यो फिस एक्सपो भएको ठाउँमा आइपुगेका छौँ। आज शनिबार भएकोले एकदमै धेरै भिडभाड देखिन्छ यहाँनिर, धेरै मान्छेहरू आज यहाँनिर आएको छ।
अहिले हामी सदर चिडियाखानाको अगाडि आइपुगेका छौँ। यो राष्ट्रिय सदर चिडियाखानाको ठ्याक्कै ओपोजिटमा चाहिँ ललितपुर फिस एक्सपो रहेको छ। यहाँनिर चाहिँ फिस टनेल हेर्नको लागि आज हामी आएको हो र हामी जस्तै बच्चाहरूलाई घुमाउनको लागि र फिस टनेल हेर्नको लागि आउनेको भिड एकदमै ठुलो छ। यहाँ आज शनिबार भएकोले पनि भिडभाड एकदमै ठुलो देखिन्छ। ओके, हामी फिस एक्सपोमा प्रवेश गर्दैछौँ। यहाँ भित्रको रौनक हेर्दाखेरि लाग्छ आज निकै नै ठुलो भिडभाड हुनेवाला छ। यतातिर टिकट काउन्टर रहेछ। म अब टिकट काट्नको लागि जाँदैछु।
टिकटमै ठुलो लाइन रहेछ त,
टिकटको लागि पनि ठुलो भिडभाड छ यहाँनिर।
कुन चाहिँ हो? दुइटा लाइन छ त उता जानु।
दुइटै हो जता गयो नि त्यहाँ लाइन लगा न ल। हाम्रो कतिवटा टिकट काट्नुपर्छ हामीले?
नानीको के लिएर आएको पैसा?
यहाँ बस्छ नि लाइनमा,
यो चाहिँ बच्चा पनि लाग्छ? तिनवटा लिनु। उसको?
बच्चाकै त होला।
तिनवटा। कति भयो?
कति बजीसम्म खोल्छ?
कति?
हामी ब्याग सबै हरा आउने के भएको उता हो, यता चाहिँ फ्री हो, यता चाहिँ फ्री। यही राख्ने। हामी इन्ट्रान्स गरिसकेका छौँ यो फिस एक्सपोमा। होइन बाबु? बोलै छोरो, कहाँ आएको रे बेबी? बेबी के हेर्न आएको? तिमी के हेर्न आएको? फिस हेर्ने हो?
हेरेर घुमेर टिकट घर यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर घुमैको हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमै। आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्। बगेको खोला भत्किँदैन, तपाईँले पनि चर्किँदैन। ए हजुर आउनुहोस् हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस् मजाले। ए हजुर कता? ल आउनुहोस्, एसी अन्डर वाटर फिस टनेल यता। आउनुहोस् हजुर आउनुहोस्,
अहिले फर्किँदा खिचौँ है फोटो। फर्किनु चाहिँ पाउँछ पाउँदैन।
खतरा छ खतरा। है बेबी, के हो यो?
हेर्छु नि एआई जेनेरेटेड।
त्यो पनि तपाईँ
एआई हो?
एआई त हो नि यो।
जा त हेर, जान त्यहीँ गएर देखा न।
एआई
हो बेबी पनि हेर्ने हो एआई फिस?
बेबी यहाँ हेर।
हेरेर घुमेर मजा लिनुहोस्। टिकट घर यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर घुमैकुमै हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, आँगनमै।
बेबीले पोज दिएको हेर आफै।
आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्।
ओहो, जम जम भित्र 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 हेर है बेबीलाई।
बगेको खोला भत्किँदैन, तपाईँले पनि चर्किँदैन। आउनुहोस् हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस् मजाले।
टिकटक बनाउनुको लागि चाहिँ सही ठाउँ रहेछ है। आऊ यता डिस्टर्ब हुन्छ बाबु।
हेरेर घुमेर मजा लिनुहोस्। टिकट घर यता छ है, ल आउनुहोस्।
ल
तिरेर घुमैकुमै हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ आउनुहोस् हजुर आउनुहोस्, बगेको खोला भत्किँदैन, तपाईँले पनि चर्किँदैन।
यहाँ हेर है फिस आयो छोरो। ओहो खतरा रहेछ है। हामी इन्ट्रान्स गऱ्यौँ।
ए हजुर आउनुहोस् हजुर आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस् मजाले।
यहाँ हेर फिस।
ए हजुर कता? ल आउनुहोस्, फिस टनेल यता।
बेबी देख्यौ तिमीले?
आउनुहोस् हजुर आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्। टिकट दर यता छ है। ल आउनुहोस्, 1.5 लाख तिरेर हुटुहुटुले हेर्न पाउने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमै।
जाम जाम जाम।
आउनुहोस् हजुर, आउनुहोस्, हेरेर मजा लिनुहोस्। बगैँचा क्लब होटल
ब्लू ब्लू लाइटहरू।
आउनुहोस् हजुर, आउनुहोस्, अन्डर वाटर फिस टनेल हेर्नुहोस्, मजा।
टोक्दैन, बेबीले देखेकै छैन। बेबी खोइ फिस?
फिसलाई
जाम जाम भित्रभित्र हेर्ने।
सानो भएर चाहिँ देखेको छ।
आज हाम्रो टोली आएको छ फिस एक्सपो हेर्नको लागि। फिसहरू माछाहरू देख्यो बाबु? बेबीले देख्यो? फिस देख्यो बाबु? बेबी फिस देख्यो तिमीले? फिस देख्यो कि देखेन?
ठुलो फिस
जाऊ जाऊ हेर न त्यहाँनिर, तिमी त्यहाँ गएर हेर न।
बेबी फिस यो होइन, ऊ त अर्को होइन बेबीवाला।
खै
ए यो बेबीवाला हो।
के हो यो?
अघि देखेको।
अनि यो बेबीहरू के भएको यहाँ माथि सबै एक ठाउँमा बसेको छ, मरिसकेको? के को लागि राख्यो होला यो एक्सपो? बिजनेसको लागि मात्रै हो र? यहाँ त हिरो माछा रहेछ नि त।
नाच
ल टनेल आयो सर, यहाँबाट चाहिँ टनेल आयो है। भिड छ नि त टनेलमा त। टनेलको इन्ट्रीमा त मान्छेहरूको लास्टै भिड छ नि त हौ। आप्पै यतातिर चाहिँ टनेल हो। अब टनेल सुरु हुन्छ यहाँबाट। यो टनेलमा चाहिँ मान्छेहरूको एकदमै भिड रहेछ है, स्पेसली टिकटकको भिड। मान्छेहरू टिकट काटेर टिकटक बनाउन आयो होला, टिकटक बनाउने सम्भावना छैन यहाँ त।
एकदमै ठुलो भिडभाड छ यो टनेलभित्र, घुम्ने नै यो टनेलभित्र हो। अनि यो टनेल चाहिँ अलिकति रोचक पनि छ। नेपालमै पहिलोचोटि भनेर चाहिँ निकै नै प्रचार गरिएको छ। हुनसक्छ यो नेपालमै पहिलोचोटि पनि हुनसक्छ, अब मलाई त्यति जानकारी भएन यो बारेमा। अनि मान्छेहरूको एकदमै ठुलो भिडभाड छ, बच्चाहरू फोटो खिच्नेदेखि लिएर टिकटक भिडियो बनाउनेदेखिको एकदमै भिड छ। शनिबार भएर पनि होला, हामीलाई हम्मे हम्मे नै पर्यो भनौँ न यो पाइला चाल्नको लागि। 5 मिनटको बाटो होला, हामीलाई झन्डै झन्डै 1 घन्टा नै लागेको थियो है।
लाइट यहाँनिर छ कि त्यहाँनिर
एकदमै रमाइलो पनि भयो, बच्चाहरूले माछा हेरे, वरिपरि माथिपट्टि हेर्दाखेरि ठुल्ठुला माछाहरू होइन, त्यो रमाइलो थियो बच्चाहरूको लागि।
हो। खै फिस? यहाँनिर छ एउटा फिस हो। ओ भयो भयो ल, खतरा टिकटक रेकर्डै भएर रहेछ। बाबु यहाँ। ओहो खै त माछाहरू, त्यो माछाहरू पनि तर्सिसक्यो ल। हजुर यहाँ त यसो कुना काप्चा खोजेर भिडियो खिच्नुपर्छ, छेकिहाल्छ। टनेलमा एकदमै ठुलो भिडभाड छ, मान्छेहरू स्पेसल्ली यो टनेलामा रमाउनको लागि आइरहनु भएको छ। अहिले टिकटक बनाउनेदेखि लिएर ब्लगिङहरू गर्नेदेखि लिएर सबैजना यो टनेलामा एकदमै ठुलो भिडभाड देखिन्छ। ल ल ल ल अलि पछाडि जाऊ, अलि पछाडि। नानीहरूलाई शनिबारको भिडभाड चाहिँ एकदमै ठुलो छ। हामीलाई चेपामचेप पेलामपेल भएर भए पनि हेरियो होइन। एक्वेरियमको वरिपरि चाहिँ माछाहरू ठुल्ठुलो माछाहरू पनि राखेको रहेछ। एकदम व्यवस्थित गरेर चाहिँ हिटर सिटर एन त्यान सब राखेर है बच्चाहरू एकदम रमाइलो गरेर हेरिरहेको छ। गाह्रो चाहिँ गाह्रै भयो है शनिबार भएकोले होला। अब यो वैशाख 30 गतेसम्म चल्ने भएकोले तपाईँहरू सक्नुहुन्छ भने एक दिन फुर्सद हुन्छ भने चाहिँ शनिबार बाहेक अरू दिन आउँदाखेरि चाहिँ एकदमै बेटर है, एकदम बेटर।
क्रोकोडाइल
एउटा त्यहाँ योरिक पनि छ, योरिक फिस पनि छ क्या। जाम जाम जाम। कोही बेबी सकेछ त, टनेला त सकिहाल्छ, त्यही भएर मान्छे फर्की फर्की जान्छ। ल यही रहेछ टनेलाको रौनक। अन्डर वाटर फिस टनेल चाहिँ हामी घुमेर सकियो। अब हामी बाहिर निस्किने क्रममा छौँ। फाइनल्ली यो भिडभाडको चेपचापबाट चाहिँ कुना काप्चाबाट माछा हेर्दै हेर्दै हामीले हेरिसक्यौँ। अब बाहिर निस्किँदैछौँ।
टनेल चाहिँ घुमेर सकियो होइन।
बाहिर पनि रौनक खतरा चलिरहेको छ है।
टनेलमा ठुला ठुला फिसहरू रहेछ होइन, माछाहरू रहेछ।
बाहिरको पनि माहौल एकदमै बब्बाल छ, मेला लागिरहेछ।
फिस हेऱ्यो बेबीले, फिस कस्तो कस्तो फिस रहेछ।
कतै रोटेपिङ चलिरहेछ, कतै के कतै के है। आप्पै बच्चाहरूको लागि त बवाल छ नि हौ।
ओहो यता पो रहेछ त है, टिकटक भाइरल कोरियन corner W.
बाबा यहाँ हेर्नु न।
ओहो नखाने म त नखाने।
खाने म खान्छु, म खान्छु,
पापा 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 यसलाई किन्देऊ एउटा। ए त्यस्तो लाइनमा को बस्छ त बाबु?
म खान्छु, म खान्छु।
त्यहाँ हेर्न लाइन। बेबी के खेल्ने रे? तिमी के खेल्ने? फिस हेऱ्यो बेबीले? फिस हेऱ्यौ? कस्तो रहेछ फिस? फिस राम्रो रहेछ। बच्चाहरूले गरेर प्याक भयो, बच्चाहरूलाई नभए हुँदैन। गाडी खेल्ने?
खेल्ने त्यहाँ त अनि रिङ्गटा लाग्छ नि त बेबीलाई। के भयो बेबी, के भयो? अब भयो हो?
अब गाडी नचढ्ने।
घरभन्दा बाउ गर्न सक्छ।
पैसा दिइसक्नु।
बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर मजाले। ए हजुर कता? ल आउनुहोस्, एसी अन्डर वाटर फिस टनेल यता। आउनुहोस् हजुर आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्। टिकट।
म जाँदैन, जा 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 जा, म तिर्दिन्छु है पैसा, जा। त्यसलाई तिराइदिनु त पैसा म लिन्छु।
आइसक्रिम खाने म उसलाई।
खा नि त, तर यो हुँदैन क्या, तँलाई म राम्रो खुवाउँछु नि।
ए यो हुँदा भाटभटेनीको खाम नलिने छोरी।
सयमा देऊ, सयमा त्यो वाला। यो
बेबी।
फाइनल्ली हामीले फिस एक्सपो हेरेर फर्किसक्यौँ होइन। खासै त्यस्तो धेरै ठुलो त रहेन रहेछ, सानै रहेछ। हामीले घुम्यौँ, ठुल्ठुलो फिसहरू पनि थियो, सानसानो फिसहरू पनि थियो, घुमिसक्यौँ। फाइनल्ली अब हामी घर फर्किँदैछौँ। Okay, bye bye, see you in next vlog.
Video अन्तिमसम्म हेरिदिनु भएकोले धेरै धेरै धन्यवाद। अनि लाइक, सेयर एन्ड subscribe गर्न भने नबिर्सिनु होला, कृपया सब्सक्राइब गरिदिनु होला।
गीत गाइदेऊ त बेबी, गीत गाइदेऊ।
Okay, bye bye, see you in next vlog.